इतिहासको पहिलो पुस्तक अध्याय 15। सन्दुक यरूशलेममा ल्याएको। दाऊदले आफ्नो निम्ति दाऊदको सहरमा भवनहरू बनाए अनि परमप्रभुका सन्दुकको निम्ति एउटा ठाउँ तयार गरेर त्यसको लागि एउटा पाल टाँगे। त्यसपछि लेबीहरूले मात्र परमप्रभुको सन्दुक बोक्नुपर्छ भनी तिनले उर्ती दिए, किनभने तिनीहरू नै त्यो बोक्न र सधैँ उहाँको सेवा गर्न चुनिएका थिए। तब त्यसको निम्ति तयार गरिएको ठाउँमा परमप्रभुको सन्दुक ल्याउन दाऊदले सबै इजरायलीहरूलाई यरूशलेममा भेला गराए। तिनले हारूनका सन्तानहरू र लेबीहरूलाई एकसाथ भेला गराए। कहातका सन्तानबाट उरिएल चाहिँ मुखिया र तिनका कुटुम्बहरू 120 जना। मरारीका सन्तानबाट असाया चाहिँ मुखिया र तिनका कुटुम्बहरू 220 जना। गेर्शोनका सन्तानबाट योएल चाहिँ मुखिया र तिनका कुटुम्बहरू 130 जना। एलिजापानका सन्तानबाट समायाह चाहिँ मुखिया र तिनका कुटुम्बहरू 200 जना। हेब्रोनका सन्तानबाट एलिएल चाहिँ मुखिया र तिनका कुटुम्बहरू 80 जना। उज्जेलका सन्तानहरू अमिनादाब चाहिँ मुखिया र तिनका कुटुम्बहरू 112 जना। अनि दाऊदले सादोक र अबियातार पुजारीहरूलाई यी लेबीहरूका साथमा बोलाइ पठाए। उरिएल, असायाह, योएल, समायाह, एलिएल र अमिनादाब र तिनीहरूलाई भने, लेबीहरूका परिवारका मुखियाहरू तिमीहरू हौ। तिमीहरू र तिमीहरूका कुटुम्बहरू आफू आफूलाई पवित्र गर र मैले त्यसको निम्ति तयार पारेको ठाउँमा परमप्रभु इजरायलका परमेश्वरको सन्दुक ल्याऊ। तिमीहरू पहिलोपल्ट त्यहाँ उपस्थित नभएकोले परमप्रभु हाम्रा परमेश्वर हामी माथि क्रोधित हुनुभयो, किनभने हामीले त्यो कसरी ल्याउनु पर्ने हो भनी उहाँको अगुवाई हामीले खोजेनौँ। यसै कारण परमप्रभु इजरायलका परमेश्वरको सन्दुक ल्याउन पुजारी र लेबीहरूले आफूलाई पवित्र गरे र परमप्रभुको आज्ञाअनुसार मोशाले तोकेझैँ आफ्नो काँधमा डन्डाले बोकेर परमप्रभुको सन्दुक उठाएर ल्याए। त्यसपछि दाऊदले लेबीहरूका मुखियाहरूलाई तिनीहरूका कुटुम्बहरूलाई बाजा, सारङ्गी, वीणा र झ्यालीले हर्षको सङ्गीत बजाउनमा नियुक्त गर्नु भनी हुकुम गरे। यसैले लेबीहरूले योएलका छोरा हेमान र तिनका कुटुम्बहरूलाई, बेरेक्याहका छोरा आसाप र तिनीहरूका कुटुम्ब, मरारीहरूबाट कुशायाहका छोरा एतानलाई अनि तिनीहरूका दोस्रो दर्जाका कुटुम्बहरू जकरिया, याजिएल, शमीरामोत, यहिएल, उन्नी, एलियाब, बनायाह, मासेयाह, मत्तित्याह, एलिपलेहु, मिक्नेयाह र द्वारपालहरू ओबेद-एदोम र यीएललाई नियुक्त गरे। सङ्गीतकार हेमान, आसाप र एतान काँसका झ्यालीहरू बजाउन नियुक्त भए। जकरिया, अजिएल, शमीरामोत, अहिएल, उन्नी, एलिआब, मासेयाह र बनायाह सारङ्गीमा अलामोत भन्ने राग बजाउन नियुक्त भए। अनि मत्तित्याह, एलिपलेहु, मिकेयाह, ओबेद-एदोम, यीएल र अजयाह वीणामा सिमिनित भन्ने राग अनुसार बजाउनलाई नियुक्त भए। लेबीहरूका प्रधान कनन्याहलाई आफ्नो निपुणताको कारण सङ्गीतको जिम्मा दिइएको थियो। बेरेक्याह र एल्कानाका सन्दुकको निम्ति द्वारपाल थिए। अनि सपन्याह, यहोशापात, नतनेल, अमासै, जकरिया, बनायाह र एलिएजेर पुजारी परमप्रभुका सन्दुकको लागि तुरही बजाउँथे। ओबेद-एदोम र यहियाह पनि सन्दुकको निम्ति द्वारपाल थिए। तब दाऊद र इजरायलका धर्मगुरुहरू र हजार हजारका फौजका सेनानीहरू ओबेद-एदोमको घरबाट ठूलो आनन्दसाथ परमप्रभुका करारको सन्दुक ल्याउन गए। परमप्रभुका करारको सन्दुक बोक्ने लेबीहरूलाई परमप्रभुले सहायता गर्नुभएको हुनाले तिनीहरूले 7वटा साँढे र 7वटा भेडा बलिदान चढाए। दाऊद र सन्दुक बोक्ने सबै लेबीहरू, गायकहरू र गायकका मुखिया कनन्याहले मलमलका लुगा लाएका थिए। दाऊदले मलमलको एफोद पनि लाएका थिए। यसरी सबै इजरायली जयध्वनिको साथ भेडाका सिङ र तुरही फुक्दै र झ्याली, सारङ्गी र वीणा बजाउँदै परमप्रभुका करारको सन्दुक लिएर आए। जब परमप्रभुका करारको सन्दुक दाऊदको सहरभित्र लगिँदै थियो, तब शाऊलकी छोरी मिखलले झ्यालबाट हेरिन् अनि दाऊद राजालाई नाच्दै गरेका र आनन्दित भएका देखिन् र तिनले आफ्नो मनमा तिनलाई तुच्छ